हेलो फ्रेन्ड्स, अहिले म तपाईँलाई चाहिँ म आफ्नो काम गर्ने ठाउँको भिडियो बनाउन गइरहेको छु। यही हेर्नुहोस्, मैले काम गर्ने ठाउँ चाहिँ यो पछाडि जुन ठुलो बिल्डिङ हेर्नुभएको रहेछ, यही बिल्डिङभित्र हाम्रो चाहिँ काम हो। यो हाम्रो चाहिँ बसको न्यू बिल्डिङ बनेको छ। यसको भित्र हामीले चाहिँ काम गर्छौँ। यसैको भित्र हामी सिसी क्यामेराहरू होइन, एसीहरू भयो र टिभीहरू भयो होइन, त्यही सबै कुराहरू यसमा हामी चाहिँ जोड्ने कामहरू गर्छौँ। हुन्छ, यसमा धेरै कुराहरू काम भइसकेछ। एकदम धेरै ठुलो छ यो बिल्डिङ, हेर्न सक्नुहुन्छ। बाहिर यस्तो छ र यो चाहिँ साँचो मलाई पाएछ। म यो चाहिँ खोल्न गइरहेछु यो बिल्डिङलाई। अनि खोलेर भित्र छिर्छु अनि त्यसपछि म तपाईँलाई बताउँछु कि हामी यहाँ चाहिँ के के काम गर्छौँ। मेरो साथी चाहिँ अहिले चाहिँ आउँदैछ, म यहाँ चाँडै आएँ। त्यसो भए हामी चाहिँ भित्र जाउँ। हेर्न सक्नुहुन्छ, मैले चाहिँ खोल्दैछु। साँचो पनि हामीले चाहिँ पाइसकेछ अनि खोल्यो, साँचो निकाले, भित्र आए। यो एउटा हस्पिटल, मेडिकल हस्पिटल जस्तो भनौँ न, त्यो हस्पिटल एउटा बन्दैछ। धेरै ठुलो होइन, मिडियम क्लासको त्यही हो। र यसमाको भ्यू तपाईँलाई बताउँछु। अहिले यो चाँडै स्टार्ट हुन्छ। स्टार्ट भएपछि हामीलाई थाहा लाग्छ यसमा हामीले अब यसैमा बसिराख्ने हो, यसैमा काम गर्ने हो भने के कस्तो पोस्टमा पाउँछ भनेर यस्तो किसिमको छ। हिजो यसैमा यहाँको जुन सिसी क्यामेराको प्रब्लम भएको थियो त त्यहाँ चाहिँ हिजो मैले बनाएको थिएँ। र मेरो साथी पनि आइसक्नुभयो, धेरै ढिलो आउनुहुन्छ। अनि यहाँ चाहिँ हिजोको सिसी क्यामेराको यहाँबाट हामी सबै भित्र जोडेको थियौँ। यसपछि माथि जानु पर्यो। यहाँ छ नेटवर्क केबलहरू, यो पनि अब आउँछ। अब माथिको जुन जति पनि छ त्यो सबै सिसी क्यामेराको केबलहरू जोडिएको छ। अनि यो जुन छ हाम्रो चाहिँ नेटवर्क कम्प्युटर ल्यापटपहरूको लागि, यो पनि केबल हामी चाहिँ पछि बनाउँछौँ। यस्तै माथिको हरेक फ्लोरहरूमा गर्नुपर्छ। यो चाहिँ भित्रको भ्यू। अनि रुमको पनि भ्यू तपाईँलाई बताउँछु। यो फ्लोरमा त हरेक रुममा तपाईँको चाहिँ बाथरुम दिएको छैन, तर माथिको फ्लोरबाट त हरेक रुममा चाहिँ बाथरुम, टोयलेट, बाथरुम, नुहाउने सबै। अब जो डक्टरहरू या यहाँको जो स्टाफ दिनभरि जुन 24 आवर्स बस्छन् त्यो सबै स्टाफहरूको लागि तपाईँको चाहिँ व्यवस्था गरिएको छ। यसमै काम गर्छु। यहीँ त्यही काम हो, सरसफाइ पनि गर्ने। त्यस्तै यहाँको नेटवर्किङहरू भयो। यहाँ पनि केबलहरू सबै छोडिएको छ। यो केबलहरू पनि हामी यहाँ गर्छौँ। अनि त्यस्तै यहाँको हरेक रुममा तपाईँको चाहिँ बाथरुम सहितको बनाएको छ। यसको फेरि माथिको फ्लोर पनि छ। हरेक रुममा चाहिँ एसी, हिटर, एसी त्यहाँ राखेको छ। अब यो चालु भएको छैन, चालु हुन चाहिँ टाइम लाग्छ। यहाँ चाहिँ बाथरुम नुहाउने, टोयलेट बेसिन सबै छ। अब सायद जुन डक्टरहरूलाई बस्छ यहाँ चाहिँ यहाँ तपाईँको पेसेन्टहरू जुन यहाँ बस्छ उनीहरूको लागि चाहिँ व्यवस्था गरेको छ। यो हस्पिटल पनि एकदम होटल जस्तै छ। र यहीँ हामीले काम गर्छौँ, यहीँ हामी चाहिँ साँचो पाएछ, यहाँ आएर हामी चाहिँ काम गर्ने हो। यसैमा हामी काम गर्छौँ है। यस्तो ठाउँ छ हामीले काम गर्ने। यहाँ चाहिँ हाम्रो चाहिँ अन्डरग्राउन्ड बेसमेन्टमा चाहिँ जिम गर्ने ठाउँ पनि बनाइएको छ। पछि जिम गर्न पनि पायो। त्यसो भए हामीलाई यहाँ अहिले सामानहरू सबै राख्दै गर्दैछ, नयाँ नयाँ छ अहिले। अनि यता पुरै मिरर, खतरा छ यो बिल्डिङ त बसको त पुरै हस्पिटलभरिमा। यहाँ।
सबै तपाईँको जिम गर्ने ठाउँ सामानहरू। ओके, यो हाम्रो बसको अर्को एउटा कम्पनी, अर्को एउटा बिजनेस हस्पिटल, मेडिकल हस्पिटल, यसैमा हामी अहिले काम गर्दैछौँ। अब फ्युचरमा पनि सबभन्दा बढी मलाई लाग्छ यहीँ काम गर्ने हामीले। ओके, अरू ठाउँमा पनि हामी चाहिँ केही रिसिभ गर्ने, डिस्ट्रिब्युट गर्ने कामहरू पनि गर्छौँ, इलेक्ट्रोनिक्स सामानहरू। कस्तो लाग्यो हाम्रो यहाँको चाहिँ काम गर्ने ठाउँ? प्लिज कमेन्ट गर्नु नभुल्नुहोला र प्लिज मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। ओके, यो भिडियोमा यति नै। भिडियो हेर्नको लागि thank you.